गाइस, नमस्ते, welcome back to my new video। हजुरलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। अनि म चाहिँ राति हुँदी भ्लग गर्दैछु। अनि म चाहिँ कहाँ आएको छु भने राति राति म चाहिँ मेरो घर आएको छु। हिँड्दा ओर्दा राति भइहाल्यो, हजुरलाई थाहै छ। 5 बजे पछि चाहिँ अन्धकार हुन्छ। म चाहिँ माइत घर आएको छु। अनि मेरो मम्मी काठमाडौँ जानुभएको थियो नि त, अनि आइसक्नु भएको छ नि त। अनि त्यही भएर अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। आएर तातो तातो लुगा लगाइसकेँ मैले चाहिँ। अनि अब खाना खाएर चाहिँ अनि अहिले हजुरसँग भेट्नेछु। गाइस, म चाहिँ खानासाना खाएर आइसकेँ। अनि मेरो मम्मी आउनुहुन्छ। Hello mummy.
High.
कस्तो भयो काठमाडौँको?
ए, काठमाडौँ चिसो भएर राम्रो झनै मरे। अनुहार सुन्निएर अत्रो भएछ।
होइन, गाला सुनिरहेको छ चिसोले। मम्मीको जहिले यस्तै हुन्छ, पाहाडमा बसे जस्तो हुन्छ मम्मीलाई। त्यो मलाई चाहिँ मम्मीले मलाई के के ल्याइदिनु भएको छ अरे काठमाडौँबाट। अनि त्यो चाहिँ अब अनबक्सिङ गर्नु पर्नेछ। मैले पनि हेरेको छुइनँ साथी हो। अनि मम्मीले मलाई काठमाडौँबाट के के ल्याइदिनु भयो त, अब हामी अनबक्सिङ गर्नेछौँ। आमा छोरी, मैले पनि हेरेको छुइनँ, तर मैले यस्तो ल्याइदिएको छु भन्नुहुँदै थियो। अब म चाहिँ हेर्नुपर्ने हुन्छ। पोको चाहिँ यहाँ छ, फेरि यहाँ छ र यहाँ छ। आमा छोरी नै अनबक्सिङ गरौँ न त, के ल्याइदिनु भयो भनेर। त्यही साथी, अब चाहिँ हामी अनबक्सिङ गर्ने हुन्छौँ। यो भिडियो चाहिँ छोटो हुनेछ, के कस्तो हुनेछ।
यसलाई न मनपर्छ यसलाई।
के?
लुगा फ्रिजमा राखेर अब
लुगा मिलाउनु है कपाल। त्यहाँ आयो कि आएन हेर्नु।
आएको छ।
आउनु ल। भिडियो यहाँ पठाइदिएको जस्तो देखाएको। मम्मीले पठाइदिएको।
अनि के के हुँदैछ लु भन त।
आउनु, यहाँ बसेर चाहिँ बनाइ खोल्ने हो।
हुँदै खोलेर बसेर।
यता बस्नु।
यहाँ बस्छु।
नै, नै, यहीँ बस्नु होइन।
यहीँ।
यहीँ बस्नु मजाले। ल, जान्नु। तैँले देखाउँछु एकछिन, तपाईँको पेट चाहिँ छेलिन्छ नि त। ल। आयो, यसो गर्नु। त तपाईँ अर्को गर्नु न। मलाई मम्मीले के ल्याइदिनु भयो त साथी हो? अब हामी चाहिँ अनबक्सिङ गर्नुपर्ने हुन्छ। योबाट सुरु गरौँ है।
यो चाहिँ कहाँ?
यो मम्मीले ल्याइदिनु भएको, दिनुभएको नि, मलाई दिनु न त त्यसो भए।
यो मैले ल्याइदिएको कान्छी छोरीलाई जाडोमा।
ल साथी हो, अब चाहिँ अनबक्सिङ गर्नुपर्ने हुन्छ। मम्मीले के के ल्याइदिनु भयो। हामी चाहिँ खानासाना खाएर चाहिँ नि बुवाहरू चाहिँ सुत्न जानु भइसक्यो। अनि बाबा चाहिँ यता हेर्नु हुँदैछ, हामीले भिडियो गरेको थियौँ। अनि त्यही हो, हामी चाहिँ यहीबाट सुरु गरौँ होला। होइन, यो नगर्ने। के हो यो?
स्वेटर।
वाउ, के भन्छ यसलाई? आउटर कि स्वेटर हो?
स्वेटर।
राम्रो छ, जाडोमा लाउनलाई दामी छ साथी हो। आमाले ल्याइदिएको त्यसै राम्रो नि, भ्लगको लागि चाहिँ होइन नि साथी, हजुरलाई म कुनै दिन लाएर देखाउने छु ल्याइदिनु भएको। अनि अर्को चाहिँ यहाँ छ। वाउ।
लाएर देखाउने हो।
देखाउनु पऱ्यो। म पाउँदिनँ होला। गाइस, कस्तो देखियो म? मेकअप गरेको छुइनँ फेरि पनि। अलि चलेको रहेछ। मेरो मम्मी काठमाडौँ जानुभएको थियो नि त, अनि त्यही भएर।
त्यही भएर ल्याइदिएको कान्छी छोरीलाई।
कति धेरै निस्तान हुँदै थियो म नभएर त्यहाँनिर।
नभएर कस्तो चिन्ता लाग्यो मलाई, कस्तो नियात्रो भएको।
अनि हेर्नु त, काठमाडौँ जाँदा त त्यस्तो छ, अनि
नियात्रो लागेको।
भनौँ विदेश गयो भने के होला मेरो मम्मीको हालत त अनि।
कान्छी छोरी नै हो सबैभन्दा।
हेर्नु त, यो पनि चाहिँ।
यो पनि ल्याइदिएको जाडोमा।
तिनवटा भयो। अनि यहाँ पनि रहेछ। यो चाहिँ लङ कोट।
लङ कोट जाडोमा लाउने यो। यो भनेको।
Thank you so much. अनि खोइ त ठुली, तैँले पठाइ।
त्यो त भएन त।
तैँले पठाएको त आएन त, खोइ आइपुगेन कि क्या हो? लु है, यस्तै हो मेरो मम्मीले पठाइदिनु भएको सानो। मेरो मम्मी चाहिँ निकै भयो नि त काठमाडौँ जानुभएको।
15 दिन भयो।
किन जानुभएको चाहिँ म पछि भन्ने चाहिँ, पछि भन्ने हजुरहरूलाई।
जाने बेलामा।
पछि भन्ने चाहिँ त्यही हो साथी, आमाले यति धेरै चिनो ल्याइदिनु भएको छ। म नि पछि के के किनिदिन्छु ठुली भएपछि, कहीँ गएपछि, होइन?
त्यो हो। मेरो बाबा पनि देखाउनु, बाबा पनि आइपुग्नु यहाँ डिस्टर्ब गर्नलाई। बाबुलाई त के ल्याइदिनु भएन अनि।
त्यो भएर रिसाउनु भएको छ।
रिसाउनु भएको छ यहाँ। यहाँ रिसाउनु भएको छ। हेलो बुवा।
हेर्नुहोस् यता। हाई।
मलाई के दुई चार दिन पछि आउँछ।
ला। जिस्काएको जिस्काएको हुनुहुन्छ। अरे यहाँ चाहिँ हाम्रो प्याकिङ भएछ, ए प्याकिङ अरे अनबक्सिङ।
कान्छी छोरीलाई मन पर्यो अरे, मैले यो ल्याइदिएको थिएँ। कान्छी छोरीलाई साह्रै मन पर्यो अरे, यस्तै खोजेको थियो। अब यस्तै ल्याइदिएको मैले। ए कति खोज्दा खोज्दा गएर बल्ल बल्ल भेटेर जिनको के अरे लेदरको ज्याकेट भन्दै थिएँ, तर त्यो भेट्न सकिनँ।
लेदरको।
तर यो ल्याइदिँदा पनि खुसी नि भई मेरो कान्छी छोरी।
यो त थाहै थिएन मलाई साँच्चीकै। Thank you so much mummy.
Thank you.
Thank you बुवा, तपाईँले पनि पैसा पठाएर ल्याइदिएको होला नि त।
मैले पैसै पठाएर ल्याएको होला अब।
ल।
न मम्मीको आयो भने पैसा त।
ल के अरे पैसा त तपाईँको हो नि त।
यो त कसको?
मम्मीको त चाहिँ।
तपाईँ दोकान जाँदाखेरि।
त्यो साथी अब यस्तै भयो भिडियो।
होला मेरो।
आजको भिडियो चाहिँ छोटो हुने भयो। के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गर्न नबिर्सिनु होला। हजुरहरूले पनि कति धेरै मिस गर्नुभयो होला मम्मीले पठाइदिएको सामानहरू होइन। आमा भनेको आमै हुन्छ नि त, त्यही भएर नि
पोते खोज्यो भने यो पोते दिनु होला। मैले यो ल्याएको हो।
अनि हाम्रो मम्मीले बिजनेस पनि गर्नुहुन्छ नि त, अनि मम्मीले पोते लिएर आउनुभएको रहेछ बेच्नलाई।
कस्तो छ? कस्तो छ यो? एकदम।
एउटै कलर भयो नि त मम्मी।
एउटै कलर छैन, दुई तिनवटा कलर छ।
डिजाइन एउटै भयो नि त।
डिजाइन एउटै हो।
त्यही साथी हो, अनि मम्मीले ल्याइदिनु भयो। अनि हजुरहरूले पनि कति धेरै मिस गर्नुभयो होला है, आमा हुने या नहुनेहरूले पनि सबैले मिस गर्नुभयो होला। मेरो आमा भएको भए यस्तो गरिदिनुहुन्थ्यो भन्ने भन्दै हुनुहुन्छ होला साथी हो। मेरो चाहिँ अनि त्यही हो, म ह्याप्पी पनि धेरै ह्याप्पी भएँ, लास्टै खुसी भएँ क्या, अति मन परेको सामान आयो। मैले त भनेको थिएँ मम्मी लिँदैन लिँदैन भन्दै थिएँ म, अनि ल हौ ल। त्यो साथी हो, अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गर्न नबिर्सिनु होला भन्दै भन्दै अनि म चाहिँ धेरै ह्याप्पी भइसकेको छु। कतिखेप भन्नु यो कुरा चाहिँ होइन साथी हो। तर मम्मी यहाँ हुँदा त्यस्तै खासै कल नगर्ने मान्छे, उहाँ हुँदा त कति धेरै कल गर्नुहुन्थ्यो कि नेचुरल हुनुभयो भन्नुभएछ। दिदी पनि आफ्नो काममा हुने अनि भाइ पनि आफ्नो काममा, अनि म चाहिँ अब यत्तिको बोलिरहेको थिएँ नि त, अनि त्यही भएर मम्मी अलिक नेचुरल हुनुभएछ। केही छैन, घुम्नुभयो, मेरो साथीहरूसँग जानुभयो घुम्न, भाइले घुमायो, अनि त्यही हो। अनि हजुरहरू हेरेर खुसी हुनुभयो होला मेरो भिडियो हेरेर आज चाहिँ होइन साथी हो। हजुरहरूलाई पनि मम्मीहरूले कतिको ल्याइदिनुहुन्छ कि हुन्न, हजुरहरू पनि कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यही गर्न चाहन्छु। Do not forget like, comment and share, subscribe. Bye bye to family.